घुम्न जाने कसको पो मन नहोला, तर मन हुँदा हुँदै पनि जान नसक्ने धेरै कारणहरू हुन सक्छन्। यदि समयको कारणले जान सकिरहेको छैन र तपाईँ पोखरा नजिक छोटो मिठोको ट्राभलिङ सोच बनाइराख्नु भएको छ भने पोखराबाट मात्र हाफ एन आवरमा पुग्न सकिने ठाउँ हो अस्तम भिलेज। पछिल्लो समय निकै नै भाइरल भएको यो ठाउँमा 20 वर्षदेखि नै विदेशी पर्यटकको रोजाइ बनेको यो हो अन्नपूर्ण इको भिलेज, जुन पछिल्लो समय नेपालीहरूको पनि रोजाइ बनिरहेको यो ठाउँमा फाइनली हामी पनि आइपुग्यौँ। पोखराबाट करिब 17 किलोमिटरमा अवस्थित अस्तम गाउँ, जहाँबाट निकै नै मनमोहक माउन्टेन रेन्जहरू देख्न सकिन्छ। अन्नपूर्ण, माछापुच्छ्रे र मनास्लुको अवलोकन गर्न सकिने यस अस्तम भिलेजमा सनराइज र सनसेटको लागि पनि पर्फेक्ट लोकेसन हुन सक्छ भने यसको डाँडामा रहेको अन्नपूर्ण इको भिलेज झन् सुनमा सुगन्ध बनाइदिने गर्दछ, जहाँको वातावरण एकदम नेचुरल र पिसफुल इन्भाइरोमेन्टले तपाईँलाई छुट्टै संसारमा लाने गर्दछ।
ल यात्रा कता गरे?
हाम्रो अस्तम भिलेज दाइ, अस्तम भिलेज।
अस्तम भिलेज तिनजना मात्रै।
ल ल ल ल ल ल, यो होइन तपाईँको बाइक?
ल केटाहरू के छ हालखबर?
ठिक छ दाइ, ल।
तेल हाल्यो तपाईँको?
तेल त मैले अघि नै हालिसकेको थिएँ।
मोटो मोटो भ्लग आइसक्यो हाम्रो प्रकाश दाइ एक्सप्लोर नेपालको।
360।
Get loud, try to fight it. So I drink it down till my body learns to breathe you out of my story.
Astam जानलाई चाहिँ यो ह्याङ्जाको यो मिलन चोकबाट यो चाहिँ माथितिर गयो भने बागलुङ कुस्मा भएको तपाईँको। हामी चाहिँ यता लाग्नुपर्ने हुन्छ। यो बाटो चाहिँ अलिक रिस्की नै छ, अलिकति हेरेरै काट्नुपर्छ। यताबाट यसरी गएपछि मर्दी खोला जाने बाटो नि भन्छ, यसलाई खुमाई डाँडा जाने बाटो पनि भन्छ, मर्दी हिमाल ट्रेक जाने बाटो पनि भन्छ। ओभरअल यो बाटो हुँदै जानुपर्छ। ल अलिकति अगाडि आएपछि यो चौतारा छ र सिधा गयो भने खुमाई डाँडा। यहाँबाट चाहिँ यसरी उकालो लागेपछि त अस्तम धम्पुस 11 किलोमिटर दिएर धम्पुस पनि अलिकति अफरोड छ भन्दै थियो। यो बाटो चाहिँ अस्तम जाने बाटो, यहाँबाट चाहिँ तपाईँ देब्रे चाहिँ लाग्नुपर्छ। यही त हो नि अन्नपूर्णको भिलेज। ल आजको गन्तव्य, आजको गन्तव्य हो प्रकाश बस्नेतको नाममा यसो भन्नु त, सोध्नु त, प्रकाश बस्नेत भनेर लेखेको थिएँ कि मैले।
मलाई त डेन्जर भोक लाग्यो प्रकाश दाइ। पक्का हेर त।
Eco village.
Eco village भनेको यही हो। कता हो दिदी?
भिलेजै बनाएर राखेको रहेछ नि त।
यता यस्तो।
भिलेजै हो नि, 10-12वटा घर छ, 12-13वटा।
भिलेजै हो नि त्यो। बाबा रहेछ है दोस्त, यहाँ त बुढीलाई ल्याएर आउनु पर्ने भयो दोस्त, बुढी र बाबुलाई।
मिठो।
बस्न आउने छ वान नाइट।
वान नाइट है।
ठ्याक्क जानुभन्दा अगाडि
जानु भन्नु।
दाजु नमस्ते,
नमस्ते,
नमस्ते।
स्वागत छ हजुरहरूलाई इको भिलेजमा।
धन्यवाद।
सायद आज बुकिङ पनि थियो होला हजुरहरूको है।
तिनजना प्रकाश बस्नेत भनेर थियो।
हजुर सर, हुन्छ ल, यसो बस्दै गर्नु, म welcome drinks लिएर आउँला है।
दाइ भ्लगर हो कि?
यो चाहिँ हाम्रो welcome drinks, lemon grass, cinnamon, chamomile, स्टेभियाबाट बनेको चिया। यो चाहिँ हाम्रो इको भिलेजकै प्रडक्ट, हामीले गार्डनमै सबै चिज उत्पादन गर्छौँ, स्वास्थ्यका लागि पनि राम्रो र इको चिनाउने चिनारी पनि हो।
यो रेसिपीको नाम के भन्नुभएको थियो अरे हजुरले?
स्टेभिया,
स्टेभिया,
चिसो लाग्दा बेला झन् राम्रो होला यो।
चिसो बेला एकदमै।
स्टे बियर,
स्टेभिया
स्टे भिला, स्टे भिला।
हजुर, भिया भिआई।
बिहा स्टेभिया
है पक्का है त है।
रुमतिर
नवीन दा आउनुभयो?
यो त थरी थरी कलरको हुँदो रहेछ कि त यो फुल पनि।
सेतो नै हुन्छ।
प्रकाश दाइ रुम त बवाल छ, लाइटहरू बाल।
ल यो चाहिँ आजको हाम्रो बसाइ।
प्रकाश दाइ हो वाटर रुम है दोस्त, आऊ भिडियो गर्दै।
सही छ पछाडिको भ्यू त यार। ल
टोयलेट बाथरुम पनि।
यो हुन्छ मेरो एक्सप्लोर नेपाल।
तपाईँको भ्लगको नाम के हो सर? एक्सप्लोर नेपाल।
आजको हाम्रो फर्स्ट इको भिलेजको सेकेन्ड फर्स्ट खाइयो। अब यो चाहिँ चाउमिन।
यहीँ राखिदियो हुन्छ यो त।
एकछिन चाहिँ यसो इको भिलेजको यसो के भन्छ भिजिट हान्न जाँदैछौँ हामी। ए यता चाहिँ रहेछ नि त,
यो बारी नै छ है त है, मौसम खोल्दै नै हुन्थ्यो है।
मिठो रहेछ। टक्क हिमाल खोलेको बेलामा त हरियो देख्दो रहेछ कि यो त देख्नु त यार।
हरियो देख्छ नि त, हराइ देख्छ विन्डो क्लास।
भीम हान्ने ठाउँ नि रहेछ नि त दोस्त। यहाँ भीम हान्ने कुरै होला कि।
भीमा हान्ने हो त। योगा गर्ने ठाउँ छ अरे कि दाइ त्यहाँ तल?
लौरी सौरी आयो भने
In the quiet, when my thoughts get loud, try to fight it. So I drink it down till my body learns to breathe you out of my story. But it gets blurry in between. Love and obsession, caught in the wreckage. Let me be.
ल बार्बिक्यूको प्रक्रिया कोइलाको लागि यहाँ हुँदैछ। यहाँबाट चाहिँ यसरी पानी गर्छ कि के गर्छ, यो चाहिँ पाइपबाट चाहिँ हिट भएर चाहिँ यहाँ ठ्याक्क तातो पानी हुँदो रहेछ। यहाँ फायर हिटिङ हट वाटर
केमा हो नि पोल्ने मासु यो ज्याली?
यसलाई पनि हजुर यसमा ठ्याक्क यसरी हाल्ने, ट्याक्क ट्याक्क मिलाएर हाल्ने, अनि यो क्लिपलाई क्लोज गर्ने, अनि
ठ्याक्क गरेर अब यो बार्बिक्यू सर्ट भयो। ठ्याक्क गर्ने, यो स्वाट्ट हान्ने। अस्ति हामीले के अरे सरङकोटकोमा गरे जस्तो होइन।
कोइलामा
ठिक्क ठिक्क हुन्छ है प्लस दाइ।
ल
दोस्त हल्का फाइन गर नि त उस।
यहाँ कफी बार्बिक्यूसँग कफी डोबेर खाने हुन्छ अरे। अब के भन्नु,
हरिक हुन्छ। यसरी नि हरिकै भयो कि दोस्त होइन।
पाकेछ है यो कि नपाकेको हो दाइ?
ल ल ल
खै पाकेको छैन जस्तो छ यो त पाकेको छैन।
अलि पाके छैन क्या।
त्यो पोक खाऊँ न त, पोक रहेछ तिनीहरू
अर्ग्यानिक खानेकुराहरू आयो है।
है।
हामी चाहिँ अब खानाको टाइम
यो चाहिँ माल
हाम्रो फोटो पनि खिच्थ्यौ है ब्रो एउटा है तिनजनाको।
दोस्तले सक्छ है एक थाप,
ल
सक्छ दोस्त।
म खिचिदिन्छु।
मैले चाहिँ सक्दैन होला है।
कहाँबाट खिच्ने दाइ? यहीँबाट खिचौँ न त मेरोबाट।
त्यहीँबाट खिचौँ अनि हालौँ न।
घिउ, घिउ हाल्ने भयो
ल भयो म
म त उडी भयो घिउ त,
थोरै भयो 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 भयो।
चिल्लो खाएँ। कस्तो मिठो चामल हो। भयो म त भयो।
म नि भयो घिउ त।
कस्तो मिठो चामल हो। के को चामल हो यो
यो यहीँको चामल हो क्या, तर नाम मलाई त्यति थाहा भएन।
है?
यहाँ बारीकै होला नि अर्ग्यानिक पक्का।
हजुर।
बारीको भन्दा नि अष्टम गाउँको
अष्टम गाउँको
अष्टमको माटोको
लास्ट
लास्ट थर्ड लास्ट त्यहाँ पेपर हेर्नु न कतिवटा छ।
प्रकाश दाइको लास्ट।
डिनर पछिको कफी जडियाहरूले रक्सी खान्छ र हामी चाहिँ कफी टक्क पऱ्यो।
कफी
मेरो चाहिँ यो लास्ट होला,
कहाँ लास्ट त्यस्तो भन्दा पाउँछ त।
सुत्ने
तपाईँ आज भोलि 5 बजीसम्म जागरण
भोलि बिहान अब अर्ली मर्निङमा उठेर टक्क भ्यू देख्यो भने ड्रोन उड्छ नि फेरि राम्रो।
In the quiet, when my thoughts get loud, try to fight it. So I drink it down till my body learns to breathe you out of my story. But it gets blurry in between. Love and obsession, caught in the wreckage. Let me be. You are a prison. Why won't you listen? In the deep end, we hit a dead end. Every time we're swimming, you make sure we sink it. In the deep end.
Morning from Astam village. म चाहिँ बिहान बिहान ड्रोन उडाउन आएको है। यसो मनसुन सिजन भयो नि, हिजो राति पानी परेको थियो, भ्यू यस्तो बवाल छ टक्क।
सनराइज हुन लाग्यो, ठ्याक्कै सनराइज भयो। ल यो चाहिँ अस्तम है, अस्तमको भ्यू। सनराइज भयो, सनराइज। अब चाहिँ ब्रेकफास्टको टाइम भयो। अब हामीले चाहिँ ब्रेकफास्ट अब अन्तिम अन्तिम अन्नपूर्णको भिलेजको अब चाहिँ अन्तिम अब ब्रेकफास्ट गर्छौँ।
ल ल सबैजनालाई गुड मर्निङ।
त्यहाँ म चाहिँ झोलामा के अरे रुममा आएर एक लट कफी खाएर अनि लाग्छौँ होइन।
राति एक्लै बनाएको थियो एक्लै बनाएको के अरे राति।
राति एक्लै बनाएँ,
के अरे प्रश्न
म चाहिँ सबैभन्दा ढिलो सुतेँ,
रुममा आएर एक लट कफी खाएर अनि निस्किने।
रुममा आएर एक कफी खाने।
अलिक ढिलो उठेँ, अनि हामी बस्छ।
ब्रेकफास्टको लागि चाहिँ हामीले यो गन्त के अरे यो वासस्थान चुज गऱ्यौँ हामीले अन्नपूर्ण इको भिलेजको।
अनि तरकारी नै हो कि यति हो?
ए स्टिकर जोस खुवाइनाको है। ए ल बिर्सेको यार, हामी स्टिकर टाउन जाँदैछौँ।
अन्नपूर्ण इको भिलेजको अन्तिम यात्रा, बसाइको अन्तिम क्षण। ओ सोल्टी कस्तो भयो?
भएर मलाई त दामी लाग्यो यार।
सागर कस्तो हो? ल अब जाने बिस्तारै। राम्रै, अलिकति एक्सपेन्सिभ भए पनि राम्रै छ, वर्थ it छ। Let's go. ल अबको चाहिँ ऊ भयो हाम्रो